उफार्यो है बाटोले। 20 रुपियाँ लाग्दो रहेछ है, प्रवेश शुल्क लाग्दो रहेछ। अरे आहा ला, यस्तो हालतमा नि भ्लग बनाएको छु, यसलाई चाहिँ एकदम हेरिदिनु होला। यहाँ चाहिँ हाम्रो मोटेको भिडियो भन अरे हल्लाइदिन्छ। ओए ए भयो का, ओए भयो, ओए, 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 मोबाइल खस्यो। पछाडि फर्केर गीत हल्लाइदिन्छ। मोटे मान्छे इन्सिडेन्ट। अब चाहिँ डर लाग्दैन, होइन हल्लाउँदैन, हल्लाउँदैन, तर डर चाहिँ लाग्दैन। डर लागेको होइन, तर अलिअलि चाहिँ हुन्छ कि होइन, अलिअलि अलिअलि त यस्तो छ, अनि धेरै पुल नतरेको अनि कहाँबाट डर लाग्छ नि। तर एकदम रमाइलो भयो गाइज। तर म डराएको होइन है, तर म डराएको होइन, यति कुरा विश्वास मान्नु है। एकदम रमाइलो भयो। हेर्नु त कति लामो तल त हजुरहरूले देख्नु अन्त ओहो कहाँ नर्क गरेको छ। ओ my God, ल हेर्नु गाइज,
ल हेर्नु गाइस, पर्वत पनि आउने गाइस। यो भाइले यहाँ स्याङ्जा पुल आउँदो छ।
पर्वतका सबै पुल तरेको छु गाइज म होइन। यसले चाहिँ भने नि
विश्वको पुल छ होइन गाइस, विश्वको। बिहान तल त्यो पुल तराउनु हुन्छ, विश्व भाइ त खोइ।
मलाई केही डराउँदैन, स्याङ्जाले डराउँदैन है।
लावा
होइन, डराएन, डराएको होइन, हल्लाइदिएर मात्र हो गाइज। एकदम रमाइलो है। अब हामी कहाँ आइछौँ भन्ने भालुपहाड है त। Welcome to my vlog. आज चाहिँ हामी प्रसन्न र म, साथी र म हामी भालुपहाड जाँदैछौँ स्याङ्जाको। तपाईँहरूलाई बिचमा रहेका सुन्दर दृश्यहरू देखाउँछौँ। सम्पूर्ण भ्लग हेरेर साथ दिनुहोला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मन परे लाइक सेयर पनि गर्न नभुल्नुहोला। हस्, हाई गर्दा त हाई गर्देऊ दोस्त।
ल है
ल है, पोखराबाट भालुपहाडसम्मको यात्रा, स्याङ्जा भालुपहाडसम्मको यात्रा कस्तो रहन्छ है हेरिदिनु गाइज। फेरि पनि हाम्रो यात्रा जारी छ। पोखरादेखि हाम्रो स्याङ्जा भालुपहाडसम्मको यात्रा, स्याङ्जा भालुपहाडसम्मको यात्रा।
स्याङ्जा भालुपहाड है गाइस। यहाँ तल भाइरल आन्टीको चटपट खाइदियो गाइस,
भाइरल आन्टीलाई टक्क भेटेर चटपट खुवाएर
दुईटा खाएर। र अब हामी पिकनिक आयौँ गाइस। सर र हामी यस्तो पर्छ नि फेरि, अब यस्तो त फेरि स्याङ्जा, म चाहिँ स्याङ्जा पहिलोचोटि हो। यो भाइले स्याङ्जा जानु भन्छ।
हामी पिकनिक चोक छौँ।
यो पनि स्याङ्जा हिँडेकै गाडी हो, सबै स्याङ्जा।
बिरौटाबाट है त, बिरौटा हुँदै है त स्याङ्जा।
अस्ति हेरे गएर यसरी डाक्टरले तिम्रै भन्दैछ रे यो मायाको संसार विचित्र।
हाम्रो अन्तर्राष्ट्रिय कलाकारले एकदम सुमधुर आवाजमा
उकालिदिउँ क्या यहाँभित्रै
ट्र्याक्टरमाथि हालिदिने हो क्या।
बाटो छोड राम भट्टिआए मन्दिरमा।
ए
है हामी स्याङ्जा हिँडेको है। वालिङ चापाकोट श्यामराणाको घर, सबै सबै स्याङ्जा, सबै स्याङ्जा।
वालिङ चापाको स्याङ्जा जाने, श्यामराणाको घर। गाइज हामी छोरेपाटन छौँ।
दाइले फेले, दाइले फेले, सबै स्याङ्जाले।
अब चाहिँ हामी अनि हालत आइरहेछ। अहिले हामी भ्यू पोइन्टमा आएछौँ है गाइज, हेर्नु होला तल सर भ्यू पोइन्ट। हाम्रो दोस्त कता गौ यहाँ छन्। आहा, अब हामी भालुपहाडसम्मको यात्रा एकदम यहाँसम्म एकदम बेस्ट छ है गाइज।
अँ दाइ ल
सबै हेरिदिनु होला भिडियो कस्तो हुन्छ। कुहिरो लाएर देखिया छैन, तुयालो लाएर यही हो।
ऊ केही पर्छ ल, जाम जाम जाम, हाम्रो यात्रा सुरु होला पाउने।
एकदम हाम्रो यात्रा सुरु भइसकेको छ अब गाइज, हेर्नु होला। हाम्रो एन्ट्रकले आज स्याङ्जा देख्ने भयो अरे। दिन दिन भइसक्यो म आएको।
केही छैन स्याङ्जा प्रवेश।
आउँछ के बहन किन आत्तिएको र भाइ यार।
ओभरटेक त फेरि सिधै हान्दिने यसरी। उल्टा ढले खाने गाई यतातिर, सावधान
बाढ के अरे
सावधान गाई, उल्टा ढलेका छन् यतातिर।
जङ्गल प्राणी अरे। बिस्तारै हामी अब स्याङ्जा प्रवेश गर्दैछौँ गाइज।
गरिसक्यौँ गाई अब।
सबैजनाले हेरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। एकदम हामी यहाँ उफ्रिँदै उफ्रिँदै बुरुक बुरुक उफ्रिँदै उफ्रिँदै हिँडेका छौँ है त।
हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने, माया गरिदिनु भयो भने हामीलाई यस्तै यस्तै भिडियोहरू बनाउन एकदम खुसी हुन्छ।
फेदी खोला गाउँपालिकामा स्वागत।
ल स्याङ्जा आयो है त, स्याङ्जा ए फेदी खोला स्याङ्जा है त,
यहाँ तल कता तल जाऊँ क्या? बाहिर
है त स्याङ्जा,
मान्छ यो नजरले मन परेकी डल्ली
स्याङ्जा राम्रो पोताली बजारले अनि के अरे मान्छ यो नजरले मन परेकी डल्ली लाग्दैन
बाटो छोड न। के
स्याङ्जाले मायाको त भर लाउनु पर्यो क्या। स्याङ्जाको मान्छेहरू त एकदम स्पेसल हुन्छन्, जस्तै म।
तर बाटो अलिक छैन
स्याङ्जाको बाटो यस्तै छ, यस्तै छ गाइज, अब के गर्ने है।
त्यो घर कसको राम्रो हो क्या?
हाम्रा ठुला बाको ठुली आमाको अरे, ठुला बाको ठुली आमा।
नमस्ते
फेदी खोला है त गाइज, फेदी खोला गाउँपालिका।
नमस्ते गाइस, सब
एकदम भव्य रमणीय एकदम आनन्दित यात्रा गर्दैछौँ गाइज है।
फेदी खोला रुरल म्युनिसिपालिटी
यहाँ पनि अलिक गाह्रो छ है बाटो, नौफारा क्या धेरै
जेसुकै होस् यहाँ रहेछ यो गेट बल्ल।
है त। फेदी खोला गाउँपालिका कुबिन्डे कुबिन्डे
यो चाहिँ यतिको बाटो हुनुपर्छ। जेसुकै
स्कुटर त
मट्टी खान अरे, कहाँ मट्टी खान नि
मट्टी खान हो नि त यतै। तर घर कहाँ हो भाइ भन्दा मट्टी खान भन्दै बाजेले। ल है त गाइज, हामीले यस्तै रमणीय दृश्यहरू देखाउँदैछौँ हजुरहरूलाई।
है त गाइस। यो चाहिँ एकदम अलिक चाक्लै रहेछ नेपालमा यतिको, तर अलि यो खडाइ छ गाइस।
हजुरहरूले हेरिदिनु होला, सबै भ्लग हेरेर साथ दिनु होला गाइज।
सार्वजनिक शौचालय यही हो क्या भालुपहाड।
होइन कस्तो कति आत्तिएको आउँछ के खोला है त गाइज, फेदी खोला। हामी फेदी खोला आइपुगेका छौँ। अब चाहिँ हामी फेदी खोला बजारमा छौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै हाम्रो भालुपहाड पुग्ने क्रममा छौँ। स्याङ्जा पुल भने मजा छ नि है फेदी खोला पुल है त। फेदी खोला कट्टेमै आमाहरू बस्नु भएको छ।
तर पनि हामीले उठाइन्छ फोन जसको भए पनि,
हाम्रो दोस्तलाई फोन आएको आइ गरेर गाइज, त्यही भएर
हामीले पनि उठाइन्छ फेरि, त्यस्तो उस छैन, टक्क उठाइन्छ, हामी बोल्दै हिँडिन्छ फेरि फोन। अनि
फार्यो है बाटोले, एकदमै रुगा लाउला जस्तो भयो।
पख्नुहोस् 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 सर, पख्नुहोस् सर।
अनि पहाड है त गाइज, भालुपहाड।
सही हो, 45मा हिँडेको अब सही हो।
हामी आधा घन्टामा भालुपहाड आयौँ गाइज है, एकदम 30 मिनटमा भालुपहाड।
स्कुटर छ यहाँबाट तल जाने यही भालुपहाड सही हो, यही हो बाटो।
है एकदम भालुपहाड पुल तरेर उता जानुपर्छ क्या मूर्ति हेर्नका लागि। एकदम भालुपहाडको बाटो यस्तो छ एकदम।
कताले
पहिला त एकदम खतरा थियो नि दोस्त यहाँ, अहिले यस्तो भएको।
बाटो त कहाँबाट यसलाई यो गाडीलाई रोक्छु मैले, कहाँबाट छिराएको यो मासले मेरो भिडियोमा होइन फेरि।
पहिला त ढुङ्गा खस्ने गर्ने गर्थे, पहिला ढुङ्गा खस्ने गर्ने गर्थे क्या यहाँ, अहिले खस्दैन।
यही हो, अहिले त खस्दैन नि।
ए भालुपहाड है त गाइज, भालुपहाड
एक घन्टा हाल्थ्यो त गाडी।
यस्तो छ बाटो।
बाटो चाहिँ अलिक खस्दै रहेछ, तर पनि केही छैन।
एकदम हाम्रो यात्रा एकदम रमाइलो भयो, जे जस्तो भए पनि गाइज है। अब हामी एकदम यहाँका सुन्दर रमणीय दृश्यहरू देखाउने क्रममा छौँ, एकदम उफार्दै उफार्दै यस्तो छ गाइज, सबै हेरिदिनु होला।
रमणीय परिपक्षमा यो यहाँसम्म आउने
ऊ हो पुल क्या, अहिले पुल तरेर जान्छौँ क्या हामी बहन। पहिला यता गएर आऊँ अनि गइयो क्या।
ठिक छ।
ल है त भालुपहाड है त गाइज।
पहिला हामी त्यहाँ जाऊँ न, पहिला त्यहाँ जाऊँ न हिँड्दै। ल फाइनल्ली भालुपहाड। अब
अनि यो चाहिँ गाइज है भालुपहाडमा यहाँ भित्र प्रवेश गर्नका लागि नि, तर पनि केही छैन,
लिएर आउनु होला गाइस।
20 रुपियाँ लाग्दो रहेछ है, प्रवेश शुल्क लाग्दो रहेछ। तर यस्तो हुन नपर्ने हो, यो प्राकृतिक सौन्दर्यता हेर्नका लागि यो चाहिँ एकदम
फेवातालको डुङ्गा चढे जस्तो हो त।
त्यो त हो, तर यस्तो होइन के, यहाँ चाहिँ हटाउन पर्ने हो।
यस्तो होइन भन्नमा यस्तै रहेछ।
भालुपहाड है त, यहाँबाट खस्यो भने त मोबाइल त।
मोबाइल खस्ला भाइ, मोबाइल खस्ला भाइ।
ए गाइज भालुपहाड हेरिदिनु होला सबै युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, एकदम रमाइलो छ।
यस्तो पहाडै खोलो
अनि एकदम रमाइलो छ, हेर न यहाँ हेर त, उयो खोलो
होइन, यो हेर्नु पहाड हेर न यो
बने त नि क्या। ऊ वहाँ हो क्या भालुको मूर्ति भएको, उहाँ पार्कै छ के,
त्यो हो।
उहाँ यतापट्टि छ। ए यहाँ त रमाइलो छ क्या।
यो के खोलो फेरि मेरो आधी खोलो हो क्या?
आधी खोला होइन यो, फेदी खोला, फेदी खोला यही हो।
यो फेरि खोलो यही हो।
हामी चाहिँ अब निस्कने क्रममा यहाँबाट हामी ठ्याक्क अब अन्टीकोमा जान्छौँ चटपट खान है। अनि त्यस पछाडि हामी चाहिँ फेरि त्यता भालुको मूर्ति भएको ठाउँमा जान्छौँ। अनि त्यस पछाडि हामी हाम्रो यात्रा कहाँ हुन्छ अरे दोस्त?
पोखरा
पोखरा। हामी अन्टीकोमा आइसक्यौँ है गाइस। एकदम हामीले पहिल्यैदेखि देखिरहन्थ्यौँ टिकटकहरूमा, सामाजिक सञ्जालमा। आज चाहिँ हामी प्रत्यक्ष नै भेट्नका लागि यहाँसम्म आइसकेका छौँ। ल आन्टी, हामीलाई नि अब चटपट बनाउनु पऱ्यो, एकदम ठिक्क बनाउनु न, अब कस्तो हुन्छ।
एउटा श्लोक भनिदिनु त ल, मलाई
अनि एउटा गीत गाइदिनु, एउटा श्लोक भनिदिनु ल आन्टी।
गीत होइन, कवितै हो कि। मेरो घर फेरि पर्वत हो।
मेरो
पर्वतमा परे स्याङ्जाको भालुपाहाडको डाँडामा भेट भएको, ए कुर्दा कुर्दै भयो 10:30, ए अझै पनि आएन नयाँ आउने बस।
आहा। अनि म चाहिँ स्याङ्जाको आन्टी। ल ल सिरुबारी।
यतिले स्याङ्जामा पनि स्याङ्जाको भालुपाहाडको डाँडामा भेट भएको, ए कुर्दा कुर्दै भयो 10:30, ए अझै पनि आएन नयाँ आउने बस।
आहा
30 रुपियाँ।
आहा आहा।
शुभयात्रा छ शुभकामना, कुर्दै भयो 10:30, पनि
ल आन्टी, एकदम खुसी लाग्यो हजुरसँग भेट भएर।
कसरी बनाउनु भएको छ?
आएन।
जे भने नि गीतमै फर्काउने है दोस्त। कस्तो लाग्यो यहाँ? मजा छ नि होइन? एकदम रमाइलो लाग्यो। ल आन्टी हामी जान्छौँ है।
हजुर
आन्टी बिजी हुनुहुन्छ, एकदम एकदम रमाइलो छ। गाइजहरू सबैजनाले हेरिदिनु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। चाहिँ निस्कन लाग्यो गाइज।
भिडियो भिडियो मैले त्यो हालिदिन्छु।
ल होइन त नि ल।
जाने बेला एउटा टुक्का आन्टी भयो। हाम्री आन्टी सबैकी प्यारी, जाने बेला बाई बाई छ सबैलाई।
ल है त, ल ल। पुल स्याङ्जामा नि छ,
एउटा
धेरै छन् नि स्याङ्जा, कहाँ एउटा हो नि यो त बवाल एकदम। एकचोटि सबैजना आउनु गाइस है, भालुपहाड है।
भालुपहाड गाइस है,
स्याङ्जाको त लगभग आउनु भएकै होला होइन, बाहिरबाट नि आउनुपर्छ एकचोटि, एकदम बवाल छ।
ल है ल
पुल तरियो गाइस, अब एकदम मजा छ है। ए हो क्या, मोबाइल खस्ने हो कि भन्ने डर लाग्यो गाइस।
खस्दैन। भालुको मूर्ति
उहाँ भालुको मूर्ति छ, अब हामी उहीँ गएर बनाउँछौँ है।
तल कुन
यो फेदी खोला नि, तर खासै डर त लागेन मलाई नि केही पनि।
बस्न त किनभने एकछिन किन हिँडिहाल्यो क्या नि।
लगाइ हेर्नु, ओ नहल्लाउ, मोबाइल खस्ला, नहल्लाउ, ओए नहल्लाउ, हिँड हिँड हिँड, नहल्लाउ। डराउनु त डर त लाग्दैन मलाई नि, तर हल्लिएपछि त अनि कहाँ तल हेर्दा त ओहो।
तर सुन्न चाहिँ कस्तो हाम्रो गाउँतिर गएर
म गएको के चारवटै पाँचवटै पुल तरेको पर्वत कानी चढ्न त, तर यहाँ चाहिँ यहाँ त ए बा खस्यो भने त ओहो नि ज्यानको माया त कम छ।
खतम। ए बानी यार,
हेर्नु गाइस, यत्रो तरेर आयौँ है, तर मजा आइछ। ओ नहल्लाउ नहल्लाउ, अझ छ उता, नहल्लाउ क्या, अहिले उता खस्यो, पारी खसिहाल्लाउ नि, ल नहल्लाउ।
उतैको उतै हो क्या अहिले।
यता त यस्तो छ गाइस, हेर्नु कि। ओए मोबाइल खस्छ भने डर लाग्यो, नहल्लाउ न। तर एकदम राम्रो छ गाइस, यस्तो हालतमा नि भ्लग बनाएको छु, यसलाई चाहिँ एकदम हेरिदिनु होला। यो चाहिँ हाम्रो मोटेको भिडियो भएन अरे, हल्लाइदिन्छ। ओए ए गड भयो क्या, ओए भयो भयो भयो, ओए छोड, मोबाइल खस्यो
ए हात आएर
पछाडि फर्केर खिच्दा हल्लाइदिन्छ। मोटेमा हिँड, छिटो हिँड। अब त डर लाग्दैन, हल्लाउनु त नहल्लाउ, तर डर चाहिँ लाग्दैन। डर लागेको होइन, तर अलिअलि चाहिँ हुन्छ क्या होइन, अलिअलि।
लागेको होइन, तर अलिअलि होइन।
अलि त यस्तो छ, अनि धेरै भयो पुल नतरेको, अनि कहाँबाट डर लाग्दैन त नि। तर एकदम रमाइलो भयो गाइज।
म झर्ना
तर म डराएको होइन है, यति कुरा चाहिँ विश्वास मान्नु।
तर म डराएको होइन है गाइज।
तर म डराएको होइन, यति कुरा विश्वास मान्नु है। एकदम रमाइलो भयो।
थाहा भयो कोमा डराउँदो रहेछ भन्ने कुरो त।
हेर्नु त कति लामो तल त हजुरहरूले देख्नु भयो भने त ओहो कहाँ नर्क गयो जस्तो छ। ओ my God, ल हेर्नु गाइज।
कहिलेकाहीँ गाइज पर्वत पनि आउने गर्नु है गाइज। ल यो भाइले यहाँ स्याङ्जा पुल अर्को छ भन्नु,
पर्वतका सबै पुल तरेको छु गाइज म होइन।
पर्वतमा विश्वको सबभन्दा अर्को पुल छ होइन गाइज।
यिनले जे भने नि विश्वको
त्यहाँदेखि तल त्यो पुल चढाउने अन्त किशोर भाइ त खै आज भोलि भन्नुपर्छ।
मलाई केही हुन डराउँदैन, स्याङ्जाले डराउँदैन है, ढुक्क।
थाहा भइसक्यो स्याङ्जा आएर स्याङ्जाले डरायो।
होइन होइन होइन, डराएन, डराएको होइन, हल्लाइदिएर मात्र हो गाइज।
यो भाइ स्याङ्जामा आएर स्याङ्जाले डरायो। चलाउने नि त फेरि
एकदम रमाइलो। ए अब हामी कहाँ आइछौँ भन्ने कुरा हजुरहरूलाई हामी देखाउँदैछौँ होइन।
चरा यत्रो हिँड्न पाइँदैन,
यत्रो मजा मजा भयो नि।
घाम भइसक्यो।
अनि ल है त गाइज, अब हामी भालुको मूर्ति भएको ठाउँमा आइसक्यौँ। ए हात कता गयो? भालु पहाड भन्ने त्यही मूर्तिले जनाउँछ। हामी त्यही मूर्तिको नजिकै गएर हजुरहरूलाई हामीले विभिन्न किसिमका दृश्यहरू देखाउँदैछौँ। एकदम हेरेर साथ दिनु होला है त। यस्तो रमाइलो छ है। यो पुल तरेर आयौँ होइन अहिले। यो मूर्ति चाहिँ यस्तो छ, हाम्रो दोस्त फेरि छुट्टै छ, स्वागै छुट्टै छ है। अनि यता चाहिँ यहाँ पार्क रहेछ है, एकदम रमाइलो। हेर्नु गाइज, स्याङ्जा भनेको स्याङ्जै हो क्या, मेरो जन्मभूमि हो है। एकदम रमाइलो छ। सिरबारी पनि यहाँ यस्तै छ, सिरबारीतिर पनि आउन नभुल्नु होला, मेरो गाउँतिर पनि आउन नभुल्नु होला है। भालुपहाड झन् भन्नै परेन है। एकदम रमाइला रमाइला दृश्यहरू छन् स्याङ्जामा, अवलोकन गर्न आइरहनु होला। हामीले यस्तै यस्तै दृश्यहरू देखाउँदैछौँ गाइजहरू, हेरिदिनु होला। अब हामी पनि छिट्टै पोखराको यात्रा पनि गर्छौँ। उनीहरूले हेरेर साथ दिनु होला। एकदमै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै किसिमका दृश्यहरू लिएर आइरहनेछु। हजुरहरूको एक सब्सक्राइबले, एक लाइक, एक कमेन्टले मेरो चाहिँ एकदम मनोबल उच्च हुनेछ। अनि हजुरहरूलाई गरेको त्यो माया साथ समर्थनले मलाई एकदम ऊर्जा मिल्नेछ गाइज। हाम्रो दोस्तले यहाँ केही भन्न जाँदैछन्, ल भनिदेऊ दोस्त, केही भन्न छ?
एकदमै
भालुपहाड आएर कस्तो लाग्यो ल भन त।
झट्ट माया चढेको बसायो
बसायो कोर्दा हेर्दै दुई आँखा रसायो, कोर्दा कोर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। आहा, ल हेर्नुहोस् है गाइज, हामी चाहिँ अब त्यो भालुको मूर्तिबाट पनि निस्कन लागेको है। यस्तो चस्मा लाम है, चस्मा लगाउन सर, क्या नाम है आपका भन्छन्। ए हाम्रो सरजी चाहिँ यहाँ हुनुहुन्छ है। अब यहाँबाट हामी जाँदैछौँ है। एकदम है डर चाहिँ लाग्दैन खासै, तर घरिघरि डर पनि लाग्छ। सुन्ने भएको छ यो पाखा पखेरो, एकदम हल्लिरहेछ यार। तल ओ एकदम डर लाग्ने छ गाइज, तर म डराउन्न। ढुक्क हो के। ए फाइनल्ली हामी पोखरा आइयो है, छोरेपाटन गाइजहरू। अब हामी चाहिँ यसो खाजा खाएर अनि त्यस पछाडि हामी होस्टेल जाँदैछौँ है। हाम्रो भ्लग कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला। एकदमै हाम्रो यात्रा चाहिँ आज एकदम रमणीय रह्यो है। यो बाइकको हावाले गर्दा, यो स्कुटरको हावाले गर्दा अलिकति के अरे साउन्ड अलिकति नबुझिने आया होला है, माफ गरिदिनु होला। के कस्तो लाग्यो भनिदिनु होला। एकदम हेर्नु गाइज, एकदम मजाले आनन्दले हिँडिरहेछौँ छोरेपाटन। आहा,